डाक्टर रामप्रसाद उप्रेती सर, नमस्कार छ यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।
हेर्नुहोस् त, सार्वजनिक बहस अस्वीकार गरिसक्नु भएको छ बालेन शाहले। उहाँले भन्नुभएको छ भदौ 23-24 गते नरसंहार मचाउने 76 जना बालबालिकालाई मार्ने हत्यारा र त्यसको मतियारसँग म बहस गर्दैन भनेर उहाँले अस्वीकार गर्नुभएको छ। केपी शर्मा ओली तयार हुनुहुन्थ्यो, किन बालेन शाह बहसमा तयार हुनु भएन? डाक्टर साहब भन्नुहोस्, बताउनुहोस्।
बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। बहस कोसँग गरिन्छ भने स्तर मिल्नेसँग गरिन्छ।
स्तर मिल्नेसँग?
अब एउटा चाहिँ मान्छेको ज्यान, स्कुले बालबच्चा मारेको, अनाहकमा मारेको मान्छेसँग एउटा स्ट्रक्चरल इन्जिनियरले बहस गर्न जरुरी ठान्दैन र बहस गर्नु पनि हुँदैन। किनभने फागुन 21 पछि हुने प्रधानमन्त्री भनेको बालेन शाह हो। बालेन शाहले लगेर 23 गतेका हत्याराहरूलाई जेलमा कोच्नुपर्छ, जोसुकै होस्। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, सचिव, सिडिओ को को छन्, अर्डर दिनेहरू, पुलिसका प्रशासनका मान्छेहरू जेलमा हाल्ने मान्छेसँग चुनावको मुखमा आएर सार्वजनिक बहस गर्दैन। सार्वजनिक बहस गरौँ भनेर पूर्व प्रधानमन्त्री केपी शर्माज्यूले भन्नुभयो भने दमकमा उहाँको हविगत भएको मैले थाहा पाएँ। आमसभा बोलाएको थियो अरे,
दमकमा के भयो?
जम्मा 1200 मान्छे थिए अरे आमसभामा। यतातिर बालेन्द्र शाहकोमा लाखौँ छन्, आफूसँग 1200। हार निश्चित भयो। अब काठमाडौँ फर्किनु भयो। अब सार्वजनिक बहस गरौँ भनेर चुनाव बराल्ने अहिले के भन्दै हुनुहुन्थ्यो भने चुनाव गर्ने कि आन्दोलन गर्नेमा हामी भन्दै हुनुहुन्थ्यो।
हो।
भन्नुको मतलब चुनाव टार्न खोज्नुहुन्छ, अर्थात् हार स्वीकार गरिसक्नुभयो। जसले हार स्वीकार गरिसक्यो, जसले अब छानबिन आयोग बनेको छ, छानबिन आयोगले रिपोर्ट बुझाउँछ, रिपोर्ट बुझाइसकेपछि त्यो बेलामा अपराध गर्नेहरू जेलमा हुनुपर्छ, हाम्रा ती भाइ बहिनीहरूको टाउकामा गोली हान्नेहरू जेलमा हुनुपर्छ। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती मान्छे बचाउने विधाको मान्छे हो। मलाई एउटा मान्छे बचाउन वर्षौँ पढेर वर्षौँ मेहनत गर्नुपर्छ। ड्याङ ड्याङ्गी गोली हानेर मारेको छ अर्काका छोराछोरी, यसको हिसाब किताब हुनुपर्छ। मुलुकको सबैभन्दा ठुलो ठाउँमा जो हो उसलाई अबजस जान्छ, उसले रेस्पोन्सिबिलिटी लिनुपर्छ। म बयान पनि दिन्न, छानबिन आयोगमा पनि जान्न, मलाई थाहा छैन भन्ने अनि सार्वजनिक बहसमा बोलाउने। अहिले सार्वजनिक बहसमा तपाईँले आफू स्तरका मान्छे बोलाउनु, बालेन शाह आउँदैन, जानु पनि हुँदैन।
बालेनको स्तरभन्दा के कम स्तर हो केपी शर्मा ओलीको?
अहिलेको दुनियाँमा बालेन शाह भनेको इन्टरनेसनल हिरो हो। तपाईँले डायमन्ड नै चिन्नुहुन्न कि क्या हो? सिसाको टुक्रा र हिरा चिन्नु, हिरा चिन्नु। बालेन शाहलाई इन्टरनेसनल सबै मिडियाले नेपालको
यदि भविष्यको प्रधानमन्त्री फागुन 21 पछि प्रधानमन्त्री बन्ने मान्छे हो भनेदेखि नीति योजना भिजनको बारेमा बहस नगर्नु पर्ने त्यसो भए?
सबै भिजन मिसन गोल सबै भएको छ। तपाईँलाई थाहा थियो काठमाडौँ कसरी बनाउँछ बालेन शाहको भन्ने थाहा थियो? तर बालेन शाहसँग भिजन मिसन गोल सबै थियो। उसले बोल्दै हिँडेन, काम गरेर देखाउने मान्छे हो। ऊ गफाडी होइन, ऊ काम गरेर देखाउने नेपालको पहिलो मान्छे जसले विश्व हल्लायो।
जसले भिजन जनतालाई सुनाउनुहुन्न होइन?
त्यो अहिले भनिराख्ने अनि काम नगर्ने, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, ग्यास पेटीका यो गर्ने त्यो गर्ने, चन्द्रमा मङ्गल ग्रह भनेर गफ हाँक्ने, अनि त्यही एउटा त्यो दमकमा एउटा भ्यू टावर बनाउने, अझ त्यहाँ त्यो गुइठा सुइठाका कुरा ल्याउँदै हुनुहुन्थ्यो।
गुइठा?
त्यो गुइठा अरे क्या, त्यो सप्तरी धनुषातिर चाहिँ गुइठा बाल्छन्, यस्ता हुन्, मेरो दमक जस्तो हो र भनेर अस्ति गफ हान्दै हुनुहुन्थ्यो। त्यो एउटा भ्यू टावर बनाउनु भयो र राज्यको सबै पैसा दमकतिर खन्याएर अरू जिल्लालाई मारेर अरू जिल्लाका विद्यार्थीहरूको फोटो देखाइदिउँ। स्कुलमा छानो छैन, म तैँले दिन्छु है, तैँले जाने बेलामा दिन्छु।
देखाउनुहोस्, देखाउनुहोस्।
छानो छैन, बोरा बोकेर स्कुलमा जान्छन्, पढ्ने लेख्ने केही पनि छैन किताब। त्यो देशको मान्छेले भ्यू टावर बनाएर कमिसनको लागि दमकमा अलिकति बाटो यसो बनाए जस्तो गरेर आफ्ना कार्यकर्तालाई पोस्नको लागि बनाउने, अनि के भन्ने भने ए धनुषा जस्तो त्यो महोत्तरी जस्तो गुइठा बाल्ने ठाउँ हो र दमक पो हो त भन्ने। त्यही दमकको परतिरको गाउँमा जानु, अहिले पनि गुइठा बाल्ने म देखाइदिन्छु, ल हिँड्नु।
भनेपछि अपमान गर्नुभयो उहाँले ठाउँको, होइन?
ठाउँको अपमान गर्नुभयो र पेसाको अपमान गर्नुभयो, सम्पूर्ण तराईको अपमान गर्नुभयो। त्यो बदला तराईका सबै नागरिकहरूले लिन्छन्, किनभने अहिले 21औं शताब्दी हो, तराईवासीहरू चलाख भइसके, बालेन्द्र जस्तो छोरो पाइसके, मुलुकको प्रधानमन्त्री भेटो पहिलोचोटि प्रधान तराईले।
तपाईँले चलाख मधेसका जनता भन्नुभयो नि, मधेसका जनताले महेश बस्नेतको पुत्ला जलाइसके, भाषाको अपमान गरेको भनेर।
हजुर हो, यही कुरो भएको हुनाले पाइलो टेक्ने ठाउँ अब तराईमा एमालेको छैन। पहाडतिरका सबैतिर घन्टी, घर घरमा घन्टी निक्लिसके, घन्टी।
घन्टी तराईमा के महेश बस्नेत जान सक्ने वातावरण छैन त्यसो भए?
ती गुन्डोमै बस्न सक्दैनन्, शोभा पाठक नै काफी छन् उनको लागि।
शोभा पाठकले सकाइदिनुहुन्छ।
म त्यसलाई चाहिँ यो भोग, त्यसलाई चाहिँ मलाई कतिचोटि बलात्कार गरेको, कतिवटा एबर्सन गरेको सबै खुलाउँछु।
अनि यो अपुष्ट कुरा हो डाक्टर साहब,
अब स्वयं आफै ल भइगयो, ल शोभा पाठकले भनेको कुरो नमानौँ, तर शोभा पाठक नै महेश बस्नेतलाई हराउन काफी छन् भन्न त पाउँछु होला नि त, भन्ने मैले।
यो अदालतमा भएको कुरा तपाईँ किन बोल्नुहुन्छ डाक्टर साहब? मजाले। भनेपछि हेर्नुहोस् त, एमालेलाई झट्का पुगेको छ नि, झट्का।
हजुर।
कसरी भन्नुहुन्छ भने अनेरा सुबुको निवर्तमान अध्यक्ष सुजन कडरियाको भाइ, माइलो भाइ सुशील कडरियाले आफ्नै दाइ सुजन कडरियाको गाडी, टेस्ला गाडी 4406 नम्बरको टेस्ला गाडीमा बालेन शाहलाई एयरपोर्टमा लिन जानुभयो।
हो,
उइकिए सुजन कडरियाको गाडीमा मेयर बालेन शाह, के हो यो? टुवा पऱ्यो नि त एमाले कार्यकर्ता त।
सुन्नु, तपाईँले अझै मजाले भन्छु नि त म, तपाईँले गाडीको कुरो उठाइहाल्नुभयो। दमकमा जाँदाखेरि एमालेका त्यो केही केही हाम्रा केपी ओली शर्माज्यूका केही केही खास खास खाना पाउनेहरूले ज्यानै मार्ने, ऊ मार्ने, के के मार्ने धम्की दिए।
दिए।
अनि बालेन शाहलाई बालेन शाहले गर्छ, बालेन शाह देशको हिरो हो, बालेन शाहको कारणबाट देश बनिन्छ भन्न चाहनेहरू को को थिए? डिफेन्डर भन्ने गाडी नै दिए चढ्नका लागि। अब उपहार स्वरूप केही दिन चढ्नका लागि दिन्छन् भने लिन मिल्छ। एमालेको नेता बलिगयो, किनभने त्यो गाडी चढेर पाथिभरा देवीसम्म गएर जानकी माताको दर्शन गरेर आशीर्वाद पाइहाले, पाथिभरा देवीमा गएर आशीर्वाद पाइहाले।
दर्शन गर्नुभयो।
अनि सम्पूर्ण तराईको आशिष छँदैछ। झापा जिल्लामा उल्टाइहाले, इलाम उल्टाए, पाँचथर उल्टाए, ताप्लेजुङ उल्टाए, पाथिभरा देवीको आशिष पाए। फर्किँदै आउँदाखेरि तेह्रथुम आठराईमा जहाँ म जन्मेको त्यहाँ पनि पुगेँ,
तपाईँ जन्मेको ठाउँमा आठराईमा
तेह्रथुममा पनि पुगेँ, पुरै उल्ट्यो उल्ट्यो
पूर्वी नेपाल उर्लियो।
पुरै। अनि त्यसपछि सङ्खुवासभा हुँदै धरान आए, ससुराली, मेरो ससुराली। त्यहाँ कुनै कुनै मान्छेले भन्थे राई लिम्बूले त किन बालेनलाई भोट हाल्छन् भन्ने घमण्डी पनि थिए। तिनीहरूलाई धुलो चटाउँदै जनजातिका छोराहरू राई, लिम्बू, मगर, गुरुङ यो त्यो भन्ने केही नै छैन, बालेन शाह प्रधानमन्त्री दायाँ बायाँ कुरै छैन भनेर उर्लियो।
उर्लियो।
अनि यता पश्चिमतिर बुझेको त्यस्तै, पहाडतिर बुझेको सबै घन्टीमय, देशै घन्टीमय। अनि एमालेको तालु ओठ सुको। अनि तालु ओठ सुकेपछि मलाई एयरपोर्टमा जाँचे, मलाई जाँच्ने भन्छन्।
सुन तस्करी जस्तो व्यवहार गरे अरे नि त प्रहरीले, माथिको आदेश छ भन्दै
होइन, सबभन्दा ठिक गर्यो हाम्रो एयरपोर्टको त्यो स्टाफहरूलाई। म चाहिँ अहिले ठाउँमा भए प्रमोसन गरिदिन्थेँ
प्रहरीलाई, चेकजाँच गर्नेहरूलाई।
गर्नेलाई, किनभने सबै नेपाली बराबर, सबै नेपालीलाई इक्वल ट्रिटमेन्ट हुनुपर्छ। यहाँ कोही पनि जन्मिँदै भिभिआइपी भएको होइन। म विशिष्ट श्रेणीको मान्छे, प्रोफेसर हो, मलाई चेक जाँच गरिन्छ भने पूर्व प्रधानमन्त्रीलाई चाहिँ किन नगर्ने? के के ल्याए ल्याए नि, सुन तस्करीका कुरा छन्, मानव तस्करीका कुरा छन्, भिजिट भिसामा मान्छे बिक्री गरेका कुरा छन्, भुटानी नक्कली शरणार्थीका कुरा छन्, किन जाँच नगर्ने? जाँच गर्ने हो, मजाले गर्ने हो, गर्यौ ठिक छ, अरूलाई पनि गर्नु।
अब गुनासो गरेर काम छैन
गुनासो गर्नु भनेको हारियो, अब के गर्नु, अब के गर्दाखेरि जनता भड्काउन पाइन्छ भनेर मलाई जाँच गरे भन्दाखेरि सबै नेपाली रुन्छन् होला जस्तो मलाई लागेको थियो। सबै नेपालीले ताली बजाए, बल्ल ठिक्क भयो। भिभिआइपी भएर चेक जाँच नगर्दै यसो ढल्किँदै हिँड्थे, चेक जाँचमा परेपछि थाहा पाए। अब अर्को कुरो भन्छु, सिरियस कुरो भनौँ, यिनकै कारणबाट, यिनीहरूकै कारणबाट विगत 35-40 वर्षमा 80 लाख नेपाली बिक्री गरेर देश खाली पारे र नेपालको बेइज्जत गरे। नेपाल भनेको चाहिँ एउटा श्रमिकहरूको मुलुक भन्ने पारे। त्यसकारण हामी बाहिर जाँदाखेरि कतिपय मुलुकमा शरीरमा भएको सबै लुगा निर्वस्त्र पारेर चेक गर्छ
नेपाली भनेर
नेपाली भनेर।
त्यति बेइज्जत छ नेपालको स्थिति।
त्यस्तो इज्जत यिनीहरूले पारे। आफ्नो मुलुकको नागरिक अर्को मुलुकमा जाँदाखेरि सर्वाङ्ग नाङ्गै पारेर चेक गर्छन् भने तपाईँलाई एयरपोर्टमा आउँदा यसो छामछुम गरौँ भनेर प्रहरीले गर्दा मलाई जाँचे मलाई जाँचे भनेर रुनु पर्ने किन? जाँच्नु पर्थ्यो, मलाई पनि जाँच अरूलाई पनि जाँच भन्न सक्नु पर्थ्यो यदि इन्टेलिजेन्ट प्रधानमन्त्री भइदिएको भए। खैर अब आउँदै हुनुहुन्छ इन्टेलिजेन्ट, नडराउन।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन गर्ने कि चुनाव गर्ने पो भन्नुहुन्छ उहाँ त।
होइन, उहाँलाई आन्दोलन गर्ने छुट छ, गर्नु न, आन्दोलन त गरेकै हो।
अनि आन्दोलन के को लागि चुनावमा गए भएको त चुनावमा उठ्नु भएको छ त, तपाईँले देख्नु भएन भने।
होइन, चुनावमा त हविगत थाहा पाइसक्नुभयो त, एमालेको नामो निशान छैन, सक्यो।
भनेपछि हार्ने, चुनावमा हार्ने तथ्य देखेपछि उहाँ कराएको हो
हो, कराएको हो। र अब आन्दोलनमा जाने कि क्या हो भनेर चुनाव बिथोल्न खोज्दै हुनुहुन्छ।
केपीजीले
तर नेपालको आर्मी छ, म सलाम गर्छु, नमन गर्छु, मेरो आर्मीप्रति म गौरव गर्छु। प्रधानमन्त्रीले दिइसके order, shoot at the site,
on the spot भाग्नेहरूलाई,
on the spot. भाँड्नेहरू र बुथ क्याप्चर गर्ने, बुथ साट्ने, बत्ती निभाएर साट्ने, मत टोक्नेहरूलाई shoot at the site, on the spot.
बुथ क्याप्चर गर्न खोज्नेहरूलाई on the spot भनेपछि गुन्डागर्दी चल्नेवाला छैन यहाँ। अब
गुन्डागर्दी चल्दैन।
एमालेको यो धाक धम्की अब चल्दैन त्यसो भए।
त्यो धम्की त सकिए बिचरा, उनै सकिसके त अब बिचरा।
अनि
अहिले एमालेहरू यत्रो मुख लाएर हिँड्छन्। अर्को कुरो भनिदिउँ,
भन्नुहोस्,
एमालेकै मुख्य मुख्य मान्छे दमकका छन् नि, रासोपामा पसे। युवा सङ्घ भनेको उनीहरूको शक्तिशाली सङ्गठन, त्यो पस्यो।
पस्यो।
काङ्ग्रेसको त नगर सभापति नै पसे, त्यहाँ मात्रै होइन देशैभरि उम्मेदवारी फिर्ता लिए रासोपाले हार्ला कि भनेर। काङ्ग्रेसको पनि हविगत, एमालेको पनि हविगत, नयाँ शक्ति, नयाँ फेस, नयाँ नेपाल।
तर हेर्नुहोस् त, काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री रूपमा अगाडि बढाइसकेका छ। जित होला कसको, अमरेश कुमार सिंहको या गगन थापाको सर्लाही 4मा?
हजुर
इन्ट्रेस्टिङ हुँदैछ नि त्यहाँ। हेर्नुहोस् त, राबता बढेको छ नि।
त होइन, म तपाईँलाई अब तपाईँले सोध्नुभयो, मिडिया फ्रेन्डली मान्छे हो, मलाई मनका कुरा खोल्न मन लाग्छ।
भन्नुहोस्, खोलिदिइहाल्नुहोस् आज तथ्यगत कुरा।
गगन थापाको यही यो 4 नम्बर क्षेत्र हो, यही म भोटर हो, यही क्षेत्रबाट उठ्नुहुन्थ्यो, यहीँबाट उठेको भए जित्न पनि सक्नुहुन्थ्यो। के हिसाब गरेर त्यहाँ पुग्नुभयो थाहा छैन। त्यहाँ को छ भने अमरेश कुमार सिंह हुनुहुन्छ। अमरेश कुमार सिंह भनेको एक जमाना थियो नेपालमा, उसले जे भन्नु त्यही हुन्थ्यो र हाम्रा नेताहरू बिहानै चाकडी गर्न उसको घरमा पुग्थे, खुट्टा ढोक्थे, हजुर मलाई यस्तो पाए हुन्थ्यो, म यस्तो पाए हुन्थ्यो भनेर।
एक समय
अमरेश कुमार सिंहको पछाडि हाम्रा सबै नेताहरू चाकडीमा पुग्थे। त्यो लेभलको मान्छे हो। किनभने उहाँले सिधै भन्नुभयो म रको एजेन्ट हुँ भन्नुहुन्थ्यो अमरेश कुमार सिंहले।
कसले सिधै भन्नुहुन्थ्यो उहाँले।
म त एजेन्ट हो, मलाई म नभइकन उपाय केही पनि छैन भन्नु पनि हुन्थ्यो। कङ्ग्रेस आई, इन्दिरा काङ्ग्रेसको के के हुनुहुन्थ्यो। अनि त्यहाँ नपुगिकन केही नभेटिने, अनि यता राजदूतमा जानुभन्दा त्यहाँ गएर हजुर मलाई चाहिँ एकचोटि मन्त्री हुन मन छ, एकचोटि प्रधानमन्त्रीको लाइन क्लियर गरिदिनु पर्यो भनेर चाकडीमा हिँड्थे हो। पछि गएर समाउ काङ्ग्रेसले टिकट दिएन, किनभने इन्डियामा पनि पोलिटिक्स चेन्ज भयो, बीजेपी आयो, हिन्दूवादी आयो, अनि त्यसपछि उहाँको अलिकति पखेटा काटिए जस्तो भयो। स्वतन्त्र उठ्नुभयो, स्वतन्त्रमा पनि जित्नुभयो,
बाघी उठ्नुभयो, जित्नुभयो, बाजी मार्नुभयो उहाँले।
बाजी मार्नुभयो। अहिले त्यहाँ उहाँसँग सिँगौरी खेल्न हाम्रो गगन थापाजी जानुभयो। अब गगन थापाजी भनेको काङ्ग्रेसको सभापति जित्नु भएको छ, एउटा पुरानो जेनेरेसनलाई रिप्लेस गरेर नयाँ जेनेरेसनमा आउनुभएको छ, त्यो मलाई मन परेको छ। उहाँलाई शुभकामना, हार्दिक बधाई सबै दिन्छु। तर तपाईँमाथि लागेको एमसिसीको मतियार, उता कताको बाख्रा काण्ड, के के बाख्रा त्यो के के भन्ने थुप्रै कुराहरू छन्। अनि तपाईँ जानुभएको छ अमरेश कुमार सिंहसँग। अमरेश कुमार सिंहले अस्ति पहिला के भन्नुभएको थियो भने, म तपाईँलाई भनिदिन्छु, मेरो मन यो मनको कुरा भनेको, उहाँले के लेख्नु, एउटा उहाँको फेसबुकको उसमा के भेटियो भने, राजा मान्ने र हिन्दू धर्म मान्ने चाहिँ अनपढ गवार हुन् भन्नुभएको थियो।
भनिहाल्नुहोस्। मान्नेहरू चाहिँ
गवार भन्नुभयो। मैले उहाँलाई तुरन्तै आन्सर दिएँ, मेरो फ्रेन्ड जस्तो पनि हो, मसँग पनि कुराकानी हुन्छ, उहाँसँग टेलिफोनिक कन्भर्सेसन हुन्छ। अनि मैले उहाँलाई तुरुन्तै लेखिदिएँ, तपाईँ आउनुहोस्, गवारसँग कुन चाहिँ शास्त्रमा कुन चाहिँ विषयवस्तुमा छलफल गर्नुपर्ने हो, प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती तयार छ, राजा पनि मान्छ, वैदिक सनातन हाम्रो राष्ट्रलाई पनि मान्छ भनेको थिएँ होइन। अनि तपाईँलाई मैले लेखेँ, त्यो कतै काङ्ग्रेस आएको अहिले यसो भनेर क्वेसन मार्कहरू चाहिँ मैले राखिदिएको थिएँ, कतै रका कुराहरू पनि उठाइदिएको थिएँ। अब हेर्नु, इन्ट्रेस्टिङ कुरा सुरु गरौँ।
भन्नुहोस्।
हिजो अस्तिका दिन बालेन शाहको ओज, बालेन शाहको ताप, बालेन शाहको प्रतापबाट अमरेश कुमार सिंह र रवि लामिछाने पनि माता जानकी भगवान रामको शरणमा पुगेर आशीर्वाद लिए। अनि मात्रै बालेन शाह बोलेका छन्, अनि मात्रै। भनेपछि अमरेश कुमार सिंहले गएर पनि जानकी मन्दिरलाई ढोग्नु भनेको म आफै गवार भएँ भनेर स्वीकार्नु भएको हो कि राजनीतिक अपर्च्युनिटी लिन खोज्नु भएको हो कि मनै शुद्ध भएको हो, भेटेर सोधौँला। त्यसपछि हेर्नु, जित्ने मान्छेको पारै बेग्लै क्या, जित्ने मान्छेको पारै बेग्लै।
मतलब
जस्तै पहिला उहाँले बोल्नुभन्दा अगाडि ए बालेन बोल्दैन के के गर्दैन भन्थे, बोल्नुभन्दा अगाडि भगवान राम माता जानकीको ठाउँमा गएर आशीर्वाद लिनुभयो, बाहिर बोल्नुभयो, त्यो बोलेको विश्वभरि गइगयो, जानकी मन्दिर विश्वभरि पुगिहाल्नु भयो, उहाँहरूले ढोकेको विश्वभरि पुगेको अहिलेको मिडिया हो। मैथिलीमा बोल्नुभयो, भाषाको आफ्नो भाषा संस्कृतिको सम्मान गर्नुभयो, सबै खुसी भए। त्यसपछिको यात्रा सुरु भयो। अनि मैले त्यो जनकपुरको हेरेको ड्रोनबाटै हेर्दाखेरि पनि ड्रोन त्यो मान्छे कति छन् भन्ने कुरो वल्लो छेउबाट पल्लो छेउ देखिँदैन। र मिथिलाको इतिहासमा त्यति मान्छे भेलै भएका थिएनन्,
इतिहासमै इतिहास रच्यो त्यो भेलाले।
इतिहासमै थिएनन्। पहिलाको त्यो ल्याउनु कहीँ छ भने तपाईँहरू खोजेर भेटिँदैन, भेटिँदैन। भगवान् रामको पालामा के थियो देखिँदैन, त्रेताको कुरा हो। अहिलेको मोडर्न युगमा इभन मदन भण्डारीको जस्तो भन्दा पनि क्रेज माथि गइसक्यो। अब हेर्नु है, त्यहाँ बोल्नुभयो, त्यसपछि त्यो लाहान थियो नि, त्यहाँबाट उता पूर्व जाने क्रममा लाहान छ, त्यत्तिकै मास लाहानमा थियो। अनि झापा पुग्नुभयो, झापा पुग्दा एउटा उम्मेदवारी मनोनयन दर्ता गर्ने कुरा त थियो, झापा जिल्लै पुरै उल्ट्यो। मेरो भाइहरूले मलाई झापाबाट भने, दाजु यहाँ त के सबै घर घरबाट घन्टी झिक्दै बजाउन पो थाले, के पो गर्ने,
आफ्नै आफ्नै पूजा गर्ने घन्टी
आफ्नै पूजा गर्ने घरकै घन्टी हुँदा हुँदा आमाले नि बजाइदिनु भएको छ, बाबु यो के हो घन्टीमा खालि घन्टी बजाउन मन लाग्छ भन्नुभयो। अब त्यहाँबाट हेर्नु है, झापा हुँदै इलाम पुग्नुभयो। अनि अर्को कसैले भन्थ्यो राई लिम्बूले के दिन्छन् भन्थे, राई लिम्बूहरू बाहुन छेत्री खस छेत्री सबै सबै इलाम उल्ट्यो।
खर्लप्पै।
पाँचथर पुग्नुभयो, पाँचथरमा पनि सबै मान्छेले हजारौँ लाखौँ मान्छेले सत्कार गरे, सम्मान गरे, स्वागत गरे, भेट गरे होइन। ताप्लेजुङ पुग्नुभयो, ताप्लेजुङ पुग्दा पनि उस्तै हुँदा हुँदा आमा देवी पाथिभराको चरणमा गएर उहाँले आशिष माग्नुभयो, आमा भन्नुभयो, जसले अन्तरात्माबाट पुकार गर्छ पाथिभरा देवीमा उसको इच्छा पुरा हुन्छ, तर राम्रो कामको लागि, नेपाल बनाउनको लागि, नेपालीहरूको आँसु पुछ्नको लागि, नेपाल बनाउनको लागि मागिएको आशिष आमाले दिनुहुन्छ, त्यो पुरा हुँदैछ। अब फर्किने क्रम छ, त्यहाँबाट फर्किँदाखेरि ठ्याक्क तेह्रथुममा जन्मेको आठराईमा आठराई नै पुग्नुभयो। हुँदै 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 आएर शङ्करसभा धरान हुँदै धरानमै अब चाहिँ त्यहाँ निक्लिन भएको थाक्यो होला भन्ने गरेको, फ्यानले मानेनन्। निक्लिँदाखेरि जसले भन्थ्यो नि राई लिम्बूले पनि दिन्छन् र भोट भन्थे भन्ने पनि कोही कोही थिए क्या त्यहाँ। अब जसको जमाना जफ्त हुँदैछ त्यहाँ भन्दै थिए,
तपाईँले भन्नु खोजेको हर्क साम्पाङलाई
होइन म व्यक्ति विशेषको किन नाम लिनु र मलाई त झमेलामा फस्नु छैन, तपाईँ बुझ्नेले बुझिहाल्नु न, भइगयो नि, कसले भन्नु भन्नु नि भन्ने पनि थिए कोही। धरानै उल्ट्यो। मेरो धरान भनेको मेरो ससुराली गाउँ हो, सिधै त्यहाँ त सबै त्यहाँ त राई लिम्बू त्यो
सिधै ल धरान त उर्लियो, अब फेरि एयरपोर्टमा आउँदा एमालेको नेताले गाडीमा सर ल्याउनु भयो, के जादु हो क्या यो भने क्या?
ओ अब होइन, यता हेर्नु, तपाईँहरूलाई चाहिँ त्यो एउटा त्यो डिफेन्डर चढ्दाखेरि अचम्म लाग्दो हो, टेस्ला चढ्दा अचम्म लाग्दो हो, एउटा नयाँ गाडी फेरो भने अचम्म लाग्दो हो नेपाली जनतालाई।
ऊ भनेको एउटा असाध्यै सम्पन्न परिवारको छोरो हो, उसको बुवा नै डाक्टर राजाको फिजिसियन हो एक। अर्को कुरो हजारौँ बिघा जग्गाको मालिक, अरबपति र खरबपति पो हो त बालेन शाह, तपाईँले चिनेकै छैन। पैतृक सम्पत्तिबाट
उहाँ आफै चढ्न सक्नुहुन्छ 8 करोड गाडी।
त्यो पैतृक सम्पत्ति पनि चाहिँदैन। दिनमा 10 लाख रुपियाँ कमाउन सक्ने मान्छे हो बालेन शाह, तपाईँले चिनेकै छैन। स्ट्रक्चरल इन्जिनियर, यसो गरे बापत पनि पैसा पाउँछ, ऱ्यापर पनि हो, मल्टी ट्यालेन्टेड हो। त्यस्ता defender every day change, he can change every day, त्यो लेभलको मान्छे हो। त्यसकारण भ्रष्टाचार गर्दैन। भ्रष्टाचार कसले गर्छ भन्दा हिजो खाना नपाउने, गुन्द्रीमा सुत्ने, जीवनमा पैसै नदेख्ने, लेबीबाट चल्ने, सत्तामा पुगेपछि चुस्ने, यिनै चुस्ने, लुट, ब्रह्म लुट गर्ने, नेपाली जनताको खुन र पसिना चुस्ने जुकाहरूलाई पछार्नको लागि बालेन शाह जन्मेको हो।
भरमा लुट गर्ने।
नेपालको भाग्य पल्ट खुलेको हो, बल्ल बल्ल खुलेको
भन्नुहोस् त, हेर्नुहोस् त, मेयर बालेन शाहले राजीनामा दिइसकेपछि काठमाडौँ महानगरपालिकामा फोहोरै उठ्दैन अरे आजभोलि त।
हो।
फुटपाथको अवस्था तपाईँ हेर्नुहोस् त बेलुकातिर गएर।
ओ मै प्र्याक्टिकल्ली हेरेँ। अनि ऊ हटेपछि उपमेयरले चाहिँ के भन्नुभयो भने खोला खोला नाला साला सबै घर बनाऊ भनिन्, नम्बर 1।
अनि यो त अदालतको कुरा हो नि, तपाईँ कहाँ बिचमा प्रवेश गर्नुहुन्छ फेरि?
होइन, ठिकै छ, अदालतलाई सम्मान छ, अदालतलाई सम्मान छ। मलाई अदालतसँग मेरो
तर फोहोर नउठाएको कुरा अहिले सोसियल मिडियामा आइरहेको छ, हेर्नुहोस्।
न्यु रोडमा जानु न, गाडी जतासुकै पार गरे पनि हुन्छ, बिच बाटामा राखे पनि हुन्छ।
अहिले बालेनले छोडेपछि मन पनि चलेको छ अहिले महानगरमा।
बालेनले छोडेपछि त हिजो होइन, म हिजो गएको थिएँ, गाडी राख्न त नहुने भनेर म यसो हेर्दै थिएँ, सबैले कोही बाटामा छन्, कोही यता छन्, कोही उता छन्, अब हाफाजाड भइसक्यो। भनेपछि एउटा बालेन भनेको मौरीको बिचमा रानो रहेछ, रानो अहिले काठमाडौँमा रानो नभएको भएको छ, तर फागुन 21 पछि 5 वर्षका लागि रानो भेट्छ, नेपाल बनिन्छ। एउटा चाहिँ शर्त बालेन शाहलाई हो, एउटा शर्त रविलाई पनि हो, संवैधानिक राजा नेपालमा हुनुपर्छ, वैदिक सनातन हाम्रो छोड्नु हुँदैन, किराँतले किराँत मान, बुद्धले बुद्ध मान, हिन्दूले हिन्दू मान, जजसलाई मुसलमानले मुसलमान, हाम्रा मुलुकका मौलिक सबै धर्म परम्पराहरू बचुन् र मियोको रूपमा नेपाल एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंशज महाराज धीराज ज्ञानेन्द्र सरकारलाई हामी सिंहासनमा देख्न चाहन्छौँ। नेपाली जनताको चाहना त्यही हो। बालेन्द्र शाहले यति बुझ, बालेन्द्र शाह भइसकेपछि सबै लर्को त्यतै।
हेर्नुहोस् त, बालेन र रविको तपाईँले समर्थन गर्दैमा राजा तपाईँको लागि संवैधानिक राजा ल्याइदिनु होला त बालेन शाहले रविले भनेको समर्थन गर्दैमा तपाईँको चाहना पुरा गर्नुहुन्छ उहाँले?
यसो छ, पृथ्वी जयन्तीका दिन बडा महाराज धीराज पृथ्वीनारायण शाहको ठुलो फोटो राखेर बालेन्द्र शाहले स्ट्याटस लेख्नु भनेको समहाउ नेपाल एकीकरण गर्ने वंशलाई मन पराउँछु भनेको हो क्या। यहाँ सिधै त भन्दैनन् नि अहिले, किनभने
ए होइन, पर्व एउटा चाहिँ एउटा हेर्नु त, एउटा चाहिँ जयन्तीलाई उहाँले मनाएको हो नि
जयन्तीलाई मनाएको हो। त्यसपछि भगवान राम, भगवान माता जानकीको उत्पत्ति भएका ठाउँमा गएर ढोगेर मात्रै स्पिच दिएको हो। भन्नुको मतलब बुझ्नु न, कनेक्सन छ कि छैन त्यहाँ। राजालाई त नारायणको अवतार, भगवानको अवतार मानिन्छ, मानेको चाहिँ त्यसरी हो क्या एकैचोटि, किनभने त्यो पार्टीभित्र देशद्रोही एजेन्टहरू छन्, तिनीहरूबाट पनि उसले बच्नु छ। त्यसकारण उसले साइलेन्टली प्रधानमन्त्री भएका 15 दिनमा सिंहासनमा राजा उनैले ल्याउँछन्।
बालेन शाहले।
बालेन शाहले किन के अब नेपाली सेना सबभन्दा ठुलो कुरो हाम्रो बल भनेको नेपाली सेना राज संस्थाको पक्षमा छ। अहिले म सर्वेक्षण गर्नु हो भने 99% मान्छे राजा नै चाहिन्छ भन्नेमा गए, किनभने देश कङ्गाल पारे नेताले। देउपाको घरमा 13 अरब त बालियो, केपी
तपाईँले कसरी 13 अरब भन्नुहुन्छ? कुन आधार प्रमाणले भन्नुहुन्छ? पैसा जलेको कुरा त यही भन्छन् उनीहरू।
त्यसो भए आर्जु देउपाले पनि कुटाइ खाएको एआई नै होला। अब त्यो यसो भर्याङबाट चढेर भाग्दै गरेको पनि एआई नै होला। त्यो एउटा मान्छेले एक बोरा एक झोला पैसा बोकेको थियो, भेटेको थिएँ मैले, त्यो पनि एआई नै होला। अब एआई नै उहाँको घर अहिले पनि जानु नि एआई नै होला। घर त अब पहिलाकै जस्तो देख्नुहुन्छ तपाईँले, जानु न घर हेर्नु, अनि देशभरिका सबै ठाउँहरू हेर्नु, सिंहदरबारै हेर्नु एआई नै होला, सर्वोच्च हेर्नु एआई नै होला, सबै एआई त हो नि।
अनि
ढाँट्ने मान्छेलाई त्यस्तो छ, तर नेपाली जनताहरू अहिले यति अहिलेको जेनेरेसन है, बिस्तारो यङ जेनेरेसन यति इन्टेलिजेन्ट छ, एक मिनटमा कुरो पत्ता लगाइदिन्छ। एआई कुन हो रियल कुन हो भन्ने कुरो छुट्याउन सक्दैनन् भन्ने उहाँहरूलाई लाग्दो हो। हाम्रा इन्टेलिजेन्ट भाइ बहिनीहरूले एक मिनटमा छुट्याइदिन्छन्, दोस्रो मिनटमा बाजेको बे देखाइदिन्छन्।
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएर रासपालाई सघाउनुभयो कवेन्द्र बुढाकोटीलाई गोर्खा 2बाट। के भन्न चाहनुहुन्छ? उहाँले त रासपालाई समर्थन गर्ने पक्षमा पो अगाडि बढ्नुभयो होइन? कसैले सोचेको थिएन यो कुरा त।
होइन, यो चाहिँ डाक्टर बाबुराम भट्टराई भनेको वास्तवमा एसएलसीमा बोर्ड फर्स्ट भएको मात्रै होइन, एउटा राम्रो आर्किटेक्ट मात्रै होइन, एउटा पिएचडी होल्डर जेएनयुको प्रोडक्ट मात्रै होइन। तुलनात्मक हिसाबमा यी सबैभन्दा इन्टेलिजेन्ट हो। मुलुक बनाउने हुटुटी उहाँभित्र पनि छ। उहाँले चाहिँ नयाँ जेनेरेसनलाई दिनु राम्रो। हामी बुढाहरूले, म एउटा तपाईँलाई कुरा भनिदिउँ, बुढो गोरुले बाछी ओगट्छ अरे क्या, ओगट्छ अरे।
भनिदिनुहोस्। मतलब
अब यो चाहिँ अब बुझ्नेले बुझ्छन् यो होइन।
मैले बुझ्दै बुझिनँ।
अब बुढो गोरु छ, बाछी छे, त्यो बाछी छोड्न पनि सक्दैन, त्यहाँ अर्थ काम गर्न बुढो भइसक्यो नि त। बुढो गोरुले बाछी ओगटेको भन्छ क्या। यी बुढाहरूले चाहिँ त्यो बुढा गोरुले बाछी ओगटे जस्तो गरेर राज्य सत्ता किन ओगटेको, छोडिदेऊ न, नयाँ जेनेरेसनलाई देऊ, तिमी अभिभावक बन। जसरी डाक्टर बाबुराम भट्टराई अभिभावक बन्न खोज्नुभयो, त्यस्तै गरी शेरबहादुर देउबा अभिभावक बन, केपी ओली अभिभावक बन, प्रचण्ड अभिभावक बन, अरू पुराना नेताहरू अभिभावक बन, नयाँ जेनेरेसनलाई देऊ, तिमीहरूले जानेको बुद्धि ज्ञान विवेकहरू नयाँ पुस्तालाई पुस्तान्तरण गर, नेपाल बनाऊ, हामी सबै मिलौँ, बैरी कोही छैन, मुलुक
शत्रु कोही छैन।
शत्रु कोही छैन।
हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईले त निकै राम्रो काम गर्नु भनेर यति बेला रासपा समर्थकहरूले निकै राम्रो मानिरहेका छन् केही कुरालाई चाहिँ।
होइन,
उहाँले त आफ्नै पार्टीबाट जुन किसिमले उठ्नु भएको थियो त्यसमै ठिक हुन्थ्यो भन्ने किसिमको भइरहेको छ फेरि पार्टीमा चाहिँ।
यस्तो हो, राजसभा मात्रै खुसी भएको होइन, बाबुराम भट्टराईको यो स्टेपलाई चाहिँ सम्पूर्ण नेपाली जगतले नै मन परायो। किनभने अब एकचोटि प्रधानमन्त्री पनि भएकै मान्छे हो, पार्टीको पनि अब लिडरसिपमा बसेकै मान्छे हो। अब त्यो जनयुद्ध ताका धेरै मान्छे मारियो, उपलब्धि केही भएन, आखिरी त्यही संसदीय भाषमै गएर जाकिनु रहेछ, चुनावबाट प्रधानमन्त्री हुनुपर्ने रहेछ, संविधान मानेर 47 सालले त्यो मौका दिएकै थियो। बिना सित्तीमा जनयुद्ध थालियो, बिना सित्तीमा अन्त्य भयो, 17,000को आँसु पनि लाग्छ, हजारौँ घाइतेको आँसु पनि लाग्छ, योग्य बनाइएका अयोग्य बनाइएका जनमुक्ति सेनाको आँसु पनि लाग्छ। यी सबै कुरा बुझेर अभिभावक बन्छु बरु म उठ्दिनँ भन्नुभयो, राम्रो भयो। प्रचण्डजीको पनि त्यही बुद्धि आइदिएको भए हुन्थ्यो। विशेष गरी झापा क्षेत्र नम्बर 5बाट उठ्नुभएका सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली शर्माज्यूलाई त्यो बुद्धि आइदिएको भए हुन्थ्यो। दुई दुईचोटि मेरो किडनी ट्रान्सप्लान्ट भइसक्यो, उमेर पनि 70 कटिसकेँ, प्राण कतिखेर छुट्छ थाहा छैन, अब म अभिभावक बन्छु र अर्को जेनेरेसनलाई तयार पार्छु भनेर एउटा सद्बुद्धि आइदिएको भए हुन्थ्यो। अझै पनि गएर तराईलाई गाली गर्नुहुन्छ, दमक मैले बनाएँ भन्नुहुन्छ, राज्यको पैसा दोहन गरेर आफ्नो क्षेत्रमा मात्रै लगाएर अरूतिरका जिल्लाका पैसा चुसेर टावर ठडा गर्नुभयो। त्यो टावरमा कोही चढ्दैनन्, तपाईँ चढ्नु होला कुनै दिन माथि प्राण छुट्नुभन्दा अगाडि, र त्यहाँ बसेर धुरु धुरु रुनुहुन्छ तपाईँ।
केपी ओली हुनुपर्छ।
यस्तो जीवनमा गल्ती गरेँ मैले, एउटा राम्रो हस्पिटल बनाइदिएको भए, एउटा मेडिकल कलेज बनाइदिएको भए यो क्षेत्रका मान्छेले रोजगारी पनि पाउँथे, स्वास्थ्य क्षेत्र पनि हुन्थ्यो, स्कुलै एउटा कलेजै एउटा बनाइदिएको भए पनि हुन्थ्यो। एउटा त्यति पैसाबाट 50वटा कारखाना खुलेर 50,000 मान्छेलाई रोजगारी दिने मसँग स्किम थियो, सोध्नु भएन कहिल्यै।
स्किल तपाईँसँग स्किल थियो कि स्किम थियो?
स्किम मसँग आइडिया थियो, उहाँले सोध्दै सोध्नु भएन। अब टावर बनाएर खडा गर्नुभयो, कोही जाँदैनन्, पैसाको दुरुपयोग भयो। त्यसकारण यस्तो कुबुद्धि अब हुने प्रधानमन्त्रीमा नहोस्। सधैँभरि बाँचिँदैन, राज संस्था नभइकन नेपाल बच्दैन। राज संस्थाको विरोधी कोही छ भने त्यो राष्ट्रद्रोही हो। जसलाई यो मुलुकको माटोको माया छ उसले पृथ्वीनारायण शाह सम्झिन्छ, जसरी बालेन शाहले सम्झेका छन्। कालान्तरमा राजावादी राज संस्थावादी हुनैपर्छ। भएनन् भने ठिकै छ, एकचोटि प्रधानमन्त्री जित्लान्, एकचोटि मर्ने चोला हो, हेर्दै जाउँ हेर्दै जाउँ।
हेर्नुहोस् त, काठमाडौँ क्षेत्र नम्बर 3 मा बालेन शाहको राइट ह्यान्ड मानिएका राजुनाथ पाण्डे र रासपा छोडेका कुलमान घिसिङ बीच प्रतिस्पर्धा हुँदैछ। मार्ला बाची कसले ठ्याक्कै भन्नुहोस् त,
वास्तवमा भन्नुहुन्छ भने यतिका मिडियासँग मैले सत्य कुरो बोल्नुपर्छ।
सत्य कुरो के हो?
मलाई कुलमान घिसिङ असाध्यै मनपर्ने मान्छे हो। के सुन्नु न, म भन्दैछु, म पढेँ, मलाई पढ्नुपर्ने लेख्नुपर्ने बत्ती चाहिने, युनिभर्सिटीको प्रोफेसर, पढ्नु पनि पर्ने पढाउनु पनि पर्ने।
अहिले पनि
हामीले त प्राय विद्यार्थीले भन्दा धेर पढ्नुपर्छ क्लासमा जानुभन्दा अगाडि। बत्ती छैन, लोड सेडिङ, त्यो हटाइदिएको हुनाले कुलमान घिसिङलाई मैले भगवान् जस्तै ठाने र यही कर्नरमा बस्नुभएको थियो, म यहीँ बसेको छु। 3 घन्टासम्म कुलमानजीसँग मैले कुरा गरेको छु।
कहिले? यही रुममा, यही घरमा कि कहाँ?
यही घरमा, यही सोफा, यही बसेको ठाउँ, त्यही बसेको यही हो ठाउँ यही हो। मैले उहाँको साँच्चै भनौँ चरण स्पर्श गरेँ।
भन्नुहोस्,
तपाईँले लोड सेडिङ चरण स्पर्श गरेँ, तपाईँले लोड सेडिङ हटाइदिएकोमा धेरै धेरै धन्यवाद।
ढोक्नुभयो खुट्टा तपाईँले?
त्यो जस चाहिँ उहाँलाई नियुक्त गर्नेहरूमा जान्छ। कुलमानलाई जसले जसले नियुक्ति गरो हुनसक्छ जन माओवादीले जान्छ जस, अब गरे भने गरे त, अब गरेकोलाई गरे भन्नु पर्यो।
माओवादी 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 मतलब अनि
अनि मैले उहाँलाई भने जस दिएँ। त्यसपछि माथि लगेर धपक्क बलेको काठमाडौँ देखाइदिएँ। तपाईँको कारणबाट लोड सेडिङ घटेर काठमाडौँ धपक्क बलेको मेरो माथिबाट 360 देखिन्छ, त्यो देखाइदिएँ। उहाँ पनि खुसी हुनुभयो, राम्रो भलाकुसारी भएको थियो। अब अहिले आएर जनताले भगवानको दर्जा दिइसकेपछि चुनावमा लडिराख्न जरुरी थिएन, भइगयो रहर लाग्यो अरे,
राजनीतिमा आउनु पर्ने थिएन होइन?
जरुरी थिएन। अब भइगयो रहर लाग्यो अरे, पार्टी खोल्नुभयो, त्यहाँ गएर हस्ताक्षर धस्काउनु हुने थिएन, धस्काउनु भयो। पछि केमा बार्गेनमा सिट मिलेन, छोड्नु पऱ्यो, एक्लै आउनुभयो। यसले उहाँलाई राम्रो गर्दैन,
राम्रो गर्दैन है।
गर्दैन।
चुनाव के उहाँले हार्नुहुन्छ?
म हारजित भन्दिनँ, उहाँले जित्नुहोस्, होइन सपोर्ट गरे होइन होइन, इस्यु वाइज हुन्छ।
तपाईँ त धेरै सपोर्ट गरेका मान्छे, तपाईँले ठ्याक्कै अशुभ त तपाईँ पक्कै बोल्नुहुन्छ होला।
यो मामलामा चाहिँ एकचोटि उहाँले चाहिँ कि त्यही जहाँ हस्ताक्षर गर्नुभएको भयो त्यहाँ उनीहरूले वरिष्ठ उपाध्यक्ष पनि दिएका थिए, प्रधानमन्त्री हुने लाइन त्यहाँ थियो। अब यता आफ्नै पार्टी खुल्नु भएको छ, त्यताबाट चुनाव जितेर अलिकति समानुपातिकमा आउला, प्रधानमन्त्री हुने लाइन उहाँको सकियो। अब
चुनाव जित्ने कि हार्ने कुरो त्यहाँबाट जाउँ न, प्रधानमन्त्री बन्ने कि नबन्ने
होइन, यसो छ, राजु पाण्डे पनि मनपर्ने, उहाँ पनि मनपर्ने, दुइटै उम्मेदवार छन्, दुइटैलाई शुभकामना, तपाईँहरू दुइटैले जित्नुहोस्।
भन्न मिल्दैन। दुइटाको जित कहाँ हुन्छ, एकजनाको त भन्ने हो नि।
मैले त आशिष दिन पाउँछु नि त, मतदाताले आफै छलफल गरून्, म केही भन्दिनँ।
त्यो जिम्मा चाहिँ उहाँलाई।
त्यो जिम्मा चाहिँ म भोटरलाई भने। तर राजु पाण्डे भनेको बालेन शाहको राइट ह्यान्ड हो। काठमाडौँको यो सबै फोहोर व्यवस्थापन, गाडीको त्यो ट्राफिक साफिकहरूको व्यवस्थापन, सफा काठमाडौँ, राम्रो काठमाडौँ पार्नेमा राजु पाण्डे नभएको भए बालेन शाह एक्लैले सक्नुहुने थिएन। त्यस्तो नगर प्रमुख भेटिँदैन, प्रहरी प्रमुख भेटिँदैन। उहाँ जाने बित्तिकै एमाले आफ्नो हैसियत देखायो। अहिले जताततै पार्किङ गर्नु, खोलामा घर बनाउनु, पुल मिच्नु,
होइन, त्यो अदालतको कुरा नभनौँ, तर कुरा के छ भने फोहोर त उठेको छैन समयमा,
फोहोर पनि उठ्दैन, गाडी पनि जहाँसुकै पार्किङ गरे हुन्छ। अहिले नियम कानुन लाग्दैन, अहिले अस्तव्यस्त भयो।
भनेपछि अस्तव्यस्त भयो काठमाडौँ। भनेपछि काठमाडौँ महानगरपालिकामा बालेन शाहको अभाव खड्किरहेको छ।
त्यो त सबैले भने त बालेन शाह जाने बित्तिकै बिजुक भयो काठमाडौँको, एमालेको त यस्तो पो हुँदो रहेछ त भन्दै थिए।
एमालेको भयो है महानगर अहिले, तपाईँले आरोप लाउनुभयो
अहिले अब सुनिता डङ्गोल उता गइन्, खोलाका छेउमा पनि घरसर बनाउनु, पुलसुल केही मतलब छैन भन्ने कुरा आयो होइन।
त्यो
होइन, यो सर्वोच्चतिर जाने कुरा नगरौँ न, म त्यो केही बुझ्दिनँ। पब्लिकले के भने के सुने त्यही मात्रै भने हो। तपाईँ न्यु रोडमा जानु, तपाईँले जहाँ गाडी पार्किङ गरे पनि हुन्छ, बिच बाटोमा राखे पनि हुन्छ, केही फरक पर्दैन।
पहिला हुँदैन थियो।
पहिला त्यस्तै थियो, मोटरसाइकलहरू जहाँसुकै राख्नु, हर्न बजाउनु, जेसुकै गर्नु न, फोहोर सोहोर किन उठाउने? फोहोर उठाउने काम त बालेन शाहको पो थियो त, सुनिता डङ्गोलको त होइन नि त।
हस्, thank you so much.